दार्जीलिङका होटलहरूले ओयोको बुकिङमाथि प्रतिबन्ध लगायो। आज यसैको घोषणा गर्दै दार्जीलिङ होटल अनर्स एसोसिएसनले अब दार्जीलिङमा आउने पर्यटकहरूलाई ओयोको माध्यमबाट नआउने अपील गरेको छ।
जुन चाहिँ अस्ति ओयो जुन चाहिँ बुकिङ छ, जुन चाहिँ यो ओयोको यो जुन चाहिँ बुकिङ ओयोले चाहिँ जति पनि दार्जिलिङको होटेलवालाहरूलाई चाहिँ धेरै नै चिटिङ गरिरहेको छ है। आज हामीले सुन्नमा आएका छौँ कि गान्तोकमा पनि ओयोलाई ब्यान गर्छ अरे, अनि सँगसँगै पेलिङमा पनि गरिसक्यो भनेर सुन्नुमा आएको छौँ। र हामीले ओयोहरूलाई चाहिँ अस्ति नै धेरैचोटि बोलाएर अस्ति यहाँ प्रेसको गरिसकेको बादमा पनि ओयोहरूले चाहिँ हामीलाई असुरेन्स दिएको थियो हाम्रोमा आएर कि हामी तपाईँहरूको जति पनि प्रब्लम्सहरू छ दार्जिलिङमा इन्टायर जति पनि प्रब्लमहरू छ त्यो चाहिँ हामी सर्ट आउट गरिदिन्छौँ भनेर है। तर उहाँले अहिलेसम्म पनि गरेको छैन र सँगसँगै अहिले उहाँले चाहिँ झुटो आश्वासन दिँदै इन्डिभिजुअल होटलतिर गएर माने मिसगाइड गर्दै है, त्यो गर्दै कि हामीले तपाईँहरूको दार्जिलिङको होटलहरूको डल्लै प्रब्लम सल्भ गर्दै भन्दै अझै नयाँ नयाँ एग्रिमेन्ट गर्दै जाँदो रहेछ। अझै उनीहरूले त्यो एग्रिमेन्टमा के क्लज हाल्दो रहेछ कि इनकेस ओयोसँग कुनै होटलले छोड्नु चाह्यो भने कि ओयोलाई चाहिँ उनीहरूले they have to give almost 4-5 lakh रुपियाँ फाइन तिर्नुपर्छ भनेर। र यसमा चाहिँ हाम्रो दार्जिलिङको लोकल भाइहरू पनि छ है। दार्जिलिङबाट ओयोको जुन जुन टिम छ, जस्तै एउटा छ प्रञ्जल शर्मा, यिनीहरूको हेड कलकत्ताको, उसको नम्बर सम्बर हामीले सबै आज चाहिँ अस्ति हामीले थानालाई पनि इन्फर्म गरेको छौँ। र आज यो मिटिङ सकिसकेपछि चाहिँ हामी हाम्रो एसपी साहब, डिएम म्याडमहरूलाई पनि, जिटिए चेयरम्यान को को छ अलिक माने ठुल्ठुलो मानिसहरू, उहाँलाई हामी भेट्ने कोसिस गर्छौँ आजको आज नै। अनि सँगसँगै हामीले के डिसाइड गरेको छौँ भने चाहिँ ओयो होटल खालि होइन र दार्जिलिङको इन्टायर होटललाई हामी यो जुन चाहिँ हामीले पम्पलेट बनाएको छौँ र जुन चाहिँ यो बाँडेर चाहिँ हामी दार्जिलिङमा ओयो ब्यान गर्न चाहन्छौँ है। र यसमा हामी प्रत्येक हाम्रो होटेलको दार्जिलिङको मेम्बर्सहरू सँगसँगै ओयोसँग जो छ छैन सबैलाई हामी आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले पनि काइन्डली कोअपरेट गरिदिनुहोस्, किनभने यो इन्डिभिजुअलको प्रब्लम होइन, यो मास मेम्बरको प्रब्लम भइरहेको छ। बिचरा सानसानो होमस्टे चलाउनेहरूको पनि 2 लाख, 3 लाख, 8 लाख, 7 लाख, 5 लाख गरेर यिनीहरूले खाएर यिनीहरूले पैसा दिएको छैन है। र बिचरा अब हाम्रो मान्छेहरू टुरिज्म दार्जिलिङमा 90 डेज खालि हो है, म्याक्स टु म्याक्स, त्यसले गर्दाखेरि त्यतिमा कमाएको पैसा पनि उनीहरूले उनीहरूलाई दिनु सकेको छैन। उनीहरूको हिसाब किताब केही बुझ्दैन। उनीहरूले first checking, hidden cost, audit charge, के चार्ज भनेर उनीहरूले पुरा लुटिसक्यो दार्जिलिङमा। अनि यसमा चाहिँ हामीले यो विषयहरू सबै लिएर चाहिँ हामीले तपाईँको यो ओयोको प्रञ्जल शर्मा, अभिषेक जैन, सुशान्त बसेरा, अभिनव तामाङ, यो भाइ दार्जिलिङको हो, वाङ, सुभाषिस कर, छेलुप, अनिवेश अन्त मोहित भन्ने केटा, यिनीहरू सबैलाई हामीले धेरैचोटि भनिसक्यौँ। भनेर उनीहरूकोबाट केही रेस्पोन्स पनि छैन। उनीहरूले भन्छ हामी तपाईँहरूको म्याटर सल्भ गर्छौँ, सल्भ गर्छौँ, तर यो गर्दै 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 उनीहरूले अझै दार्जिलिङको मान्छेलाई चाहिँ लुट्ने काम गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी पुलिस प्रशासनलाई पनि हामी रिक्वेस्ट गर्छौँ है, सबैलाई हामी रिक्वेस्ट गर्छौँ कि यो जुन चाहिँ हुँदैछ दार्जिलिङमा ओयोको विषय लिएर, यसलाई चाहिँ अलिक कडाभन्दा कडा चाहिँ तपाईँहरूले एक्सन लिइदिनु भएपछि चाहिँ कति होटलहरू अझै सेफ भएर जान्छ र हाम्रो मान्छेहरूको पैसा धेरै पाउनुपर्ने छ। त्यो पनि हामी तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि त्यो पैसा यो सँगसँगै एनओसी, एउटा के छ भने इन्ट्रेस्टिङ कुरो, उनीहरूले एनओसी नै दिँदै दिँदैन कुनै पनि होटललाई। किन भन्दाखेरि हामीले एनओसी पाएन भने चाहिँ के हुन्छ भने कि हामीले कुनै पनि अनलाइन बुकिङसँग ट्याग गर्नु सक्दैन। यिनीहरूले त्यो प्रकारको ब्ल्याकमेलिङ गर्दैछ। कोही कोही होटलले हामी गर्न चाहँदैनौँ, हामी पैसा पनि छोडिदिन्छौँ, हामीलाई पैसा पनि चाहिँदैन भन्ने होटलहरू पनि छ, तर त्यो होटलहरूलाई पनि उनीहरूले एनओसी दिएको छैन र यिनीहरूले यस्तो प्रकारले ब्ल्याकमेलिङ गर्दैछ। र यो कुरालाई चाहिँ एउटा कानुनी अब हामीलाई थाहा छैन कसरी के गर्नु पर्यो है, त्यो हामीले हाम्रो सिनियर लयरहरूसँग सल्लाह गरिसकेको छौँ कस्तो प्रकारले के गर्नुपर्ने है। र त्यसले गर्दाखेरि चाहिँ यो जति पनि मान्छेहरूको छ नामहरू, यो सबै हामी अहिले एसपी साहबलाई पनि दिनेछौँ, थानामा पनि हामी दिनेछौँ यो कपी है। र यिनीहरूलाई चाहिँ बोलाएर उहाँले सोधिदियो भने चाहिँ अझै उचित हुनेछ। र त्यसले गर्दाखेरि चाहिँ आज तपाईँहरूको मिडियाको मार्फत पनि हामी भन्न चाहन्छौँ, इन्टायर दार्जिलिङको अहिले हामी सुन्दैछौँ उनीहरू लामाहट्टा लाप्चे जग्गातिर लाग्दैछ अरे ओयोको, तपाईँको ओयो उयो गर्नुको लागि सबैलाई मिसगाइड। अनि हामी सोचेको छौँ यो शनिबार सन्डेभित्रमा हामी त्यो एरियातिर गएर पनि उहाँलाई चाहिँ हामी जनाउन चाहन्छौँ कि ओयोमा चाहिँ यस्तो यस्तो चाहिँ हुँदैछ, यस्तो यस्तो चाहिँ हुँदैछ है, त्यसले गर्दा यतिको पैसा डुबेको छ, एग्रिमेन्ट यसो छ, उनीहरूले एकदमै ब्ल्याकमेलिङ गर्दैछ। त्यसले गर्दाखेरि चाहिँ हामी मिडियाबाट भन्न चाहन्छौँ, कुनै पनि दार्जिलिङको होटेलले ओयो बुकिङ चाहिँ नलिदिने हामी अनुरोध गर्छौँ तपाईँहरूलाई। कारण धेरै मेम्बरहरू डुबिसकेको छ। हामी चाहन्छौँ जो जसले गरेको छैन उनीहरू नडुबोस् है। भुक्तभोगी यहाँ धेरै छ मेम्बर। हिजो हाम्रो मिटिङ भयो माथि सेन्ट्रल रिजर्भ, अलमोस्ट 30-40वटा दार्जिलिङको ओयो मेम्बर्सहरू आएको थियो। सबैको मिनिमम 7 लाख 2 लाख उनीहरू यसरी मिसगाइड गर्दै उनीहरूले माने ब्रेन वास गर्दै यसरी होटेलवालाहरूलाई उनीहरूले के गर्दैछ
तपाईँको मेन प्रब्लम चाहिँ के हो? ओयोले पहिला स्टार्ट भयो, they might land up with the ओयोको उयो होइन, त्यसमा चाहिँ के हो भन्नु त नि
होइन। त्यसको लागि चाहिँ हामीले के गरेको छौँ भने अहिले चाहिँ जति पनि टुरिस्ट छ, जस्तै अब हामीले यहाँ लेखेको छौँ है, bookings OYO bookings are ban in Darjeeling, guest are welcome without OYO.
त्यो त बुझेँ, गरिसकेँ।
जस्तै जसले अलरेडी बुक गरेको छ उनीहरूलाई चाहिँ हामीले सबै होटललाई जो जो ओयोसँग रिलेटेड छ उनीहरूलाई चाहिँ हामीले भनेको छौँ कि तपाईँहरूले पे एट होटेल गरेर चाहिँ ओयोको बुकिङ लिइदिनुहोस्। नर्मली के गर्छ भने ओयोमा पैसा तिरेर आएको हुन्छ, तिरेर आएपछि त उनीहरूलाई त गेस्टलाई त हामीले एउटा हाम्रो अब गेस्ट हो, अतिथि होइन, हामीले एउटा उनीहरूलाई सत्कार गर्नै पर्यो। र उनीहरूलाई चाहिँ हामीले के रिक्वेस्ट गर्दैछौँ भने सबैले हात जोडेर मालिकहरूले म्यानेजरहरूले कि तपाईँहरूले ओयोबाट जुन चाहिँ बुकिङ लिएर आउनु भएको छ त्यसलाई चाहिँ काइन्डली बुकिङलाई क्यान्सल गरिदिनुहोस्। क्यान्सल गऱ्यो भने उनीहरूको जुन चाहिँ पैसा दिएको छ त्यो उनीहरूको पैसामा वापस जान्छ। अहिले अब हाइफाईको जमाना र हाम्रो बरु होटेलमा तपाईँ डाइरेक्ट पेमेन्ट गरिदिनुहोस् भन्छ। त्यो प्रकारले चाहिँ हामीले म्यानेज गर्दै रेट्समा पनि के छ भने ओयोले फर इक्जाम्पल कुनै गेस्टलाई 10,000 रुपियाँ बुकिङ गरेको छ भने they will give होटेललाई 4,000 5,000 रुपियाँ।
रेट्स मिल्छ त, ओयोको रेट्स मिल्छ त?
अन टप अफ that उनीहरूले 18% उयो काट्दैछ GST। त त्यसले गर्दाखेरि हामीलाई लाग्छ कि गेस्टले डाइरेक्ट होटेलमा आएर गऱ्यो भने गेस्टलाई सस्तो पनि पर्छ, धेरैभन्दा धेरै सस्तो पर्छ। किन गेस्टहरूमा हामी हेर्छौँ, बुकिङ चार्ट हेर्छौँ, उनीहरूले 7,000 8,000मा होटेल बुक गरेको हुन्छ। अब यहाँ हिजो हामीले फाइन्ड आउट गऱ्यौँ एउटा सानो रुम भएको होटलमा 7,000 रुपियाँको। तर यहाँ एक प्रकारले चाहिँ के हुँदैछ, जुन चाहिँ प्रकारले उनीहरूले मार्केटिङ ओयोले गर्दैछ त्यसमा चाहिँ दार्जिलिङको नाम बदनाम भएर जाँदैछ। जुन चाहिँ होटेलको दाम मालिकले नै एक्सेप्ट गर्दैछ मिनिमम 3,000 रुपिस, तर ओयोले त्यो प्रोपर्टीलाई 7,000 8,000मा देखाउँदैछ। तर मालिकले त्यति पैसा पाउँदैन, मालिकले त्योभन्दा कम्ती नै पाउँछ। तर त्यसमा पनि GST 18%, hidden cost कुनै के प्लेटफर्म स्लेटफर्म गरेर पाउँछ, प्लस त्यो पैसा पनि पाउँदैन फेरि।
मालिकले त 3000 देखि पनि कम्ती।
त्यो कुरा चाहिँ
ओयोको थ्रुबाट दार्जिलिङमा बुकिङ हुनु थालेको कति जस्तो भयो होला?
भयो नि 3-4 वर्ष।
4 वर्ष जस्तो भयो 4 इयर्स। तर लास्ट 6 मन्थ्सदेखि चाहिँ उनीहरूले यो अलिक बेसी गर्दैछ, पहिला थिएन।
अगाडि चाहिँ केही प्रब्लम भएको थियो नि तपाईँको? फर्स्ट टाइम
यो ओयोको
It's all inter.
So तपाईँ।
तपाईँ जुन चाहिँ कुरा गर्नुभयो, एनओसीको कुरा गर्नुभयो नि, के हो यो एनओसी चाहिँ? ओयोले एनओसी
एनओसी चाहिँ के हो भने सपोज कसैले एग्रिमेन्ट गर्यो ओयोसँग र त्यसमा लेखिएको छ कतिजनाको एग्रिमेन्टमा कि if they wants to leave the OYO कि 1 मन्थको नोटिस या 2 मन्थ्सको नोटिस दिनु भनेर है। त्यो दिएपछि त अटोमेटिक एनओसी पाउनु पर्ने हो, तर एनओसी नै दिँदैन उनीहरूले। फेरि एनओसी उनीहरूकोबाट आएन भने चाहिँ के हुँदो रहेछ भने हामीले कुनै पनि online booking, for example Make My Trip, Goibibo, Travel Guru कुनैसँग पनि ट्याग गर्नै पाउँदैन फेरि। त्यसले गर्दा दार्जिलिङमा बिजनेसै खत्तम भएर जाँदैछ। यो चाहिँ एउटा अलिकति सोच्नुपर्ने कुरा नै आयो है। तर हामीले बुझेर हिजो पुरा मिटिङ गरेर बुझ्दाखेरि चाहिँ यो गर्दाखेरि चाहिँ अलिकति कोही पनि एग्री छैन। त्यसले गर्दा मान्छेले चाहिँ इन्डिपेन्डेन्टली जस्तै ओयो गर्छ भने OYO individual, Make My Trip, हामी एग्रिमेन्ट चाहिँ कोहीसँग नगर्ने, किन बाउन्ड भएर बस्नु पर्दैछ, उनीहरूले चिटिङ पुरा गर्दैछ।
सो त्यो मान्छे चाहिँ डाइरेक्ट गेस्टलाई लिन सक्छ।